हामीले यो कार्यक्रममा जसरी यसरी अब सहभागी भएर धेरै कुराहरू सिक्यौँ नि, यस्तै चाहिँ सबै शिक्षकहरूले यो कुराहरू चाहिँ सिक्ने मौका पाउनु पर्यो र सिकिसकेपछि चाहिँ त्यसलाई चाहिँ क्लासरुमसम्म लगेर चाहिँ अप्लाई पनि गर्नु पर्यो कि त्यसपछि बल्ल यो गुणस्तरीय शिक्षाको जुन यो कन्फरेन्स भयो त्यसको चाहिँ सक्सेसफुल हुन्छ जस्तो लाग्छ।
गुणस्तरीय शिक्षाको लागि हामीले यहाँ सिकेका कुराहरू धेरै प्रभावकारी थिए। हामीले यहाँ सिकेका कुराहरू चाहिँ हामीले प्रत्यक्ष रूपमा विद्यार्थीहरूलाई लगेर, बालबालिकाहरूलाई लगेर क्लासरुममा सिकाउनुपर्छ भन्ने मलाई लाग्छ र त्यो नै प्रभावकारी हुन्छ।
गुणस्तरीय शिक्षाको लागि अब क्लासमा गएपछि बच्चाहरूलाई चाहिँ बढीभन्दा बढी पार्टिसिपेसन गर्ने, तिनीहरूले बढी आफू गरेर सिक्ने त्यो माध्यम क्रिएट गरिदिनु पर्यो त्यहाँ। अनि बल्ल चाहिँ त्यो सिकाइ चाहिँ प्रभावकारी हुन्छ, दिगो हुन्छ।
अब यो तालिम पश्चात हामी यति कुरा सिकेछौँ कि बच्चाहरू त्यो ब्ल्याकबोर्ड चकद्वारा पढ्दैन, योभन्दा राम्रो पढ्छन्, यसले राम्रो पढ्छन्। जुन सामग्रीद्वारा पढाइ भएछ, हामी शिक्षा पाएछौँ यस तालिममा, योभन्दा बच्चाहरू राम्रो पढ्छन्।
हामीले गुणस्तरीय शिक्षाको कुरा गर्दाखेरि यो 3 दिनको बसाइले हामीमा ठुलो परिवर्तन ल्याएको छ। त्यो परिवर्तनलाई अब हामीले कक्षा कोठामा त्यसलाई इम्प्लिमेन्ट मतलब कार्यान्वयनमा लानलाई हामीलाई आतुर भएको छ र धेरै कुरा अरू बेलाको हामीले धेरै ट्रेनिङ लियौँ, तालिम लियौँ, त्योभन्दा बढी इफेक्टिभ र यस्तो कार्यक्रम वर्षको 2 वर्षमा मात्र होइन, हरेक वर्षमा चाहिँ गर्नुपर्छ जस्तो मलाई लाग्छ।